नेपाल लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफूलाई आफ्नो प्रतिभा प्रस्तुत गराउन सफल। त्यति मात्र होइन, विशेष गरी मोटिभेसन हामीलाई आफ्नो कला मार्फत हामीलाई उत्साहित गर्ने, प्रेरणा दिने आजको कार्यक्रमका हाम्रो गेस्ट हुनुहुन्छ। उहाँले चलचित्र मैदानबाट आफ्नो करियर सुरु गर्नुभएको उहाँ हुनुहुन्छ रोमा न्यौपाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
फुलेको फुलको भर हुँदैन, बैसमा कसैको डर हुँदैन। हो, फुलेको फुलको भर हुँदैन, बैसमा कसैको डर हुँदैन। चाहे भमरा डोलुन् डाली डाली, चाहे भमरा डोलुन् डाली डाली, घुमी फेरि आउँछन्, माया लाउन धाउँछन्, यो जोबनको गर्छन् नाश। केटाकेटी आए धुलेली खेलाए मट्याकाको सत्यानाश। हो केटाकेटी आए धुलेली खेलाए मट्याकाको सत्यानाश। खानलाई मिठो चिउरीको पातमा बेरेको रोटी, खानलाई मिठो चिउरीको पातमा बेरेको रोटी, हेर्नलाई राम्रो स्याउ झैँ गलामा उम्रेको कोठी हाय मेरो, उम्रेको कोठी हाय मेरो, उम्रेको कोठी हाय मेरो। को छ यहाँ, को छ, को छ यहाँ बाङ्गो बाटो सिधा मोड्ने, को छ यहाँ मुटुसँग मुटु जोड्ने, यो दिल छ मेरो लौ खाली, यो दिल छ मेरो लौ खाली। घुमी फेरि आउँछन्, माया लाउन धाउँछन्, यो जोबनको गर्छन् नाश। केटाकेटी आए धुलेली खेलाए मट्याकाको सत्यानाश। हो केटाकेटी आए धुलेली खेलाए मट्याकाको सत्यानाश।
एकदम राम्रो डान्स गर्नुभएको थियो। सायद उहाँको डान्सले हामीलाई, सायद हाम्रा जो कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि उत्प्रेरणा जाग्यो होला, मोटिभेट हुनुभयो होला। विशेष गरी 2072 सालमा, म यहाँ फेरि स्मरण गराउँछु, 2072 सालमा नेपाल सरकारबाट समेत राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मानित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। र उहाँले विभिन्न टेली फिल्ममा समेत आफ्नो अभिनय देखाउनु भएको छ। उहाँको एउटा फिल्म आउँदैछ, त्यो चाहिँ The Lady with the Lamp भन्ने, जसमा उहाँले आफ्नो मेन रोल प्रस्तुत गर्नुभएको छ। आजको हाम्रो कार्यक्रममा उहाँलाई हामी जुरी मेम्बरको रूपमा पाउँदा हामी अत्यन्तै खुसी छौँ। म्यामलाई thank you so much, निकै राम्रो डान्स गर्नुभयो। र म यति बेला स्टेजमा बोलाउन चाहन्छु यस लेट्स डान्सका टिमबाट रूपेश सरलाई, उहाँलाई खाता लगाएर सम्मान गर्दै बिदा गरिदिनको लागि पनि म अनुरोध गर्दछु।
नमस्ते, म कलाकार रोमा न्यौपाने। सानोमा मेरो दुइटै खुट्टा थियो। जब 8 वर्षको उमेर पुगे र बाटो क्रस गर्ने क्रममा गाडीले किचेर एउटा खुट्टा गयो। त्यसपछि एकदमै दुःख लाग्यो, ला अब म अपाङ्ग भएँ, एक पाइलाले कसरी अगाडि बढ्ने होला, संसारमा कसरी नाम राख्ने होला, आफ्नो परिचय कसरी बनाउने होला भनेर एकदमै दुःखी भएँ। तर होइन रहेछ, आज गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन भयो। किनभने आज एक पाइलाले 17वटा देशमा भ्रमण गरेको छु। अहिले मेला महोत्सवहरूमा रोमालाई बोलाइन्छ। एउटा रोमाको नाचले मनोरञ्जन मात्र होइन, मोटिभेसन पनि हुन्छ भनेर आयोजकज्यूहरूले मलाई बोलाउनुहुन्छ। इच्छा शक्ति भयो भने सबै ठिक हुन्छ। ममा एउटा खुट्टा छैन, ममा एउटा कमजोरी भनेको एउटा खुट्टा छैन, तर अरू सबै ठोक त ठिक छ। मसँग हौसला छ, हिम्मत छ, म पनि साङ्ग र अगाडि बढ्न सक्छु भन्ने हिम्मत राख्नुपर्छ र बाबुआमाको परिचयमा होइन, आफ्नो परिचय बनाउनुपर्छ, आफ्नो नामले चिनिनुपर्छ। जति पनि भाइ बहिनीहरूले डान्स गर्नुभएको छ, हार्नुभयो भने हार नै जित हो। हेर्नुहोस्, रोमा न्यौपानेले जसरी हार्दा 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 एक दिन सफल भएको छु। अझै पनि रोमा न्यौपानेले सङ्घर्ष गरिरहेको छु। खुट्टा तान्ने तलबाट धेरै छन्, तर म माथि चढाएको चढाइ गर्छु खुट्टा। हेर्नुहोस्।